नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पनि चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र अब तपाईहरुले E7 अथवा F2R भिजाहरू चेन्ज गरेर तपाईहरुले डिपेन्डेन्ट बोलाउनु भएको छ र अब तपाईहरुको डिपेन्डेन्टको पनि अब यहाँ चाहिँ 건강보험 भनेको हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। र अब तपाईहरुले हेल्थ इन्सुरेन्स गर्नुभएको छैन भने तपाईको फ्यामिलीको अथवा तपाईको वाइफको अथवा तपाईको बच्चाको सबैजनाको हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ, जो पनि डिपेन्डेन्टमा हुन्छ। अब उहाँहरूको हेल्थ इन्सुरेन्स तपाईले आफैले नै दर्ता गर्न सकिन्छ अनलाइनबाट। सबैभन्दा फर्स्टमा तपाईको डिपेन्डेन्टको लागि भनेर अनलाइनबाट दर्ता गर्नुपर्छ र अब त्यो दर्ता गरिसके पछाडि अब तपाईको लेटर आउँछ अनि त्यही लेटर अनुसार अब तपाईहरुले महिना महिना पछि हेल्थ इन्सुरेन्सको पैसा तिर्नुपर्ने हुन्छ है त। र अब तपाईहरुले यो हेल्थ इन्सुरेन्सको लागि कसरी दर्ता गर्न सकिन्छ भन्ने बारेमा आजको भिडियो छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरुलाई आवश्यक पर्ने डकुमेन्ट्सहरू के के छ त भन्ने बारेमा थाहा पाउँ है त। अब सबैभन्दा फर्स्टमा तपाईलाई वेगुकिन थुङलोक सासिल जुङम्यङस चाहिन्छ र तपाईहरुले यहाँ छेउमा स्याम्पल पनि देखिरहनु भएको छ। र यो वेगुकिन थुङलोक सासिल जुङम्यङस कसरी निकाल्ने भन्ने थाहा छैन भने तपाईहरुले अहिले यहाँ माथिनिर भिडियो आइरहेको छ, त्यो भिडियो हेरेर तपाईहरुले आफैले नै यो वेगुकिन थुङलोक सासिल जुङम्यङस छङ्बु इसिप्साको वेबसाइट अथवा मोबाइल एप्लिकेसनबाट निकाल्न सक्नुहुनेछ। र यो वेगुकिन थुङलोक सासिल जुङम्यङसमा चाहिँ अब तलपट्टि तपाईको डिपेन्डेन्टको नेम भएको हुनुपर्छ है। नेम छैन भने चाहिँ त्यसलाई मानिँदैन, फेरि नयाँ निकाल्नु होला। तपाईको डिपेन्डेन्ट सहितको नेमहरू यहाँ तल स्क्रिनमा देखाएको ठाउँमा त्यहाँ नेम देखिएको हुनुपर्ने छ है त। र अर्को छ तपाईको पासपोर्ट। अब जसको हेल्थ इन्सुरेन्स दर्ता गर्ने हो उसको पासपोर्ट चाहियो। अनि त्यस पछाडि एलियन कार्डको अगाडि पछाडिको फोटो, अब श्रीमती हो भने विवाह दर्ता त्यो इङ्ग्लिसमा भएको हुनु पर्यो, अनि रिलेसनसिप सर्टिफिकेट चाहियो र बच्चा हो भने बच्चाको जन्म दर्ता पनि आवश्यक पर्छ है त। अब यो डकुमेन्टहरू भयो भने अब तपाईहरुले हेल्थ इन्सुरेन्सको लागि एप्लाई गर्न सक्नुहुनेछ। अब तपाईहरुले यो हेल्थ इन्सुरेन्स कसरी एप्लाई गर्ने त भन्ने बारेमा थाहा छैन भने अब भिडियो हेरौँ है त। अब सबैभन्दा फर्स्टमा तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ। वेब ब्राउजरमा जानु होला। म चाहिँ यहाँ गुगल क्रोममा गएँ र वेब ब्राउजरमा गएर तपाईहरुले फो इन्सुरेन्स भनेर सर्च गर्नुहोला। फो इन्सुरेन्स भनेर सर्च हान्ने बित्तिकै यहाँनिर यो सातै फर्मको वेबसाइट खुल्छ। यो फर्स्टकै वेबसाइटमा जान सक्नुहुनेछ। र अब यसमा गइसके पछाडि यस इन्टरफेस चाहिँ यस्तो आउँछ है। अब सबैभन्दा फर्स्टमा हामीले खेइन लगइन गर्नुपर्ने हुन्छ। अब जस्तो कि तपाईँको जसको डिपेन्डेन्टको हेल्थ इन्सुरेन्स गर्नुपर्ने हो उसको चाहिँ आइडी लगइन गर्नु होला है त। अब सबैभन्दा फर्स्टमा तपाईँहरू खेइन लगइनमा जान सक्नुहुनेछ। अब यसमा गइसके पछाडि अब तपाईँहरूले यहाँनिर सिधै खाम्फेन इन्जुङबाट लगइन गर्न सक्नुहुनेछ। अब त्यसको लागि चाहिँ तपाईँहरू सबैभन्दा फर्स्टमा यहाँनिर खाम्फेन इन्जुङ भनेको ठाउँमा जानुहोला। अब यसमा गइसके पछाडि तपाईँहरूले काकाओ ब्याङ्क, काकाओ टल्क, पास, नेभर यहाँ थुप्रै इन्जुङको प्रोसेसहरू छ र तपाईँहरूलाई जुनबाट सजिलो लाग्छ त्यसबाट एउटाबाट इन्जुङ गर्न सक्नुहुनेछ है त। अब विशेष गरी चाहिँ मैले युज गर्ने भनेको काकाओ टल्क प्लस पास हो। र अब तपाईँहरूलाई यो काकाओ टल्कको इन्जुङ कसरी बनाउने भन्ने थाहा छैन भने अहिले यहाँ माथिनिर भिडियो आइरहेको छ, त्यो भिडियो हेर्न सक्नुहुनेछ। र अर्को पासको पनि मैले भिडियो बनाइसकेको छु, त्यो पनि अहिले यहाँ माथि आएको छ, तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुनेछ है त। र म चाहिँ यहाँ सबैभन्दा फर्स्टमा काकाओ टल्कबाटै गएँ। अब काकाओ टल्कमा जानु होला तपाईँहरू। र अब तपाईँहरूले सबैभन्दा माथिनिर तपाईँको नेम, त्यसको तलनिर छुमिन थुङरुक बन्नु भनेको ठाउँमा तपाईँको एलियन कार्ड नम्बर र तल फोन नम्बर राख्नु र तलनिर तपाईँहरूले छन्जे थुङ्गोमा चेक लगाइदिनु र त्यस पछाडि तपाईँहरू सिधै इन्जुङ यो छङमा जानुहोला। इन्जुङ यो छङमा गइसके पछाडि अब तपाईँहरूले काकाओ टल्कको एप्लिकेसन खोल्नुपर्ने हुन्छ र त्यो काकाओ टल्कको एप्लिकेसन खोलेर त्यसलाई इन्जुङ कम्प्लिट गर्नुहोला। मैले यहाँ स्क्रिनसट पनि राखिदिएको छु, तपाईँहरूले पनि त्यसरी नै इन्जुङ कम्प्लिट गर्न सक्नुहुनेछ है त। अब तपाईँहरूले काकाओ टल्कबाट इन्जुङ कम्प्लिट गर्नुभयो भने चाहिँ अब यहाँनिर इन्जुङ वानरेमाथि दिनुहोला। अब इन्जुङ वानरे भइसके पछाडि अब तपाईँको लगइन भयो है। अब तपाईँहरू डिटेल्स हेर्नको लागि यहाँनिर my page भनेको ठाउँमा जानुपर्ने हुन्छ र माई पेजमा गइसके पछाडि अब तपाईँको नेम यहाँ देखाएको छ। अब तपाईँको नाममा लगइन भयो है त। अब यति गरिसके पछाडि अब लगइनको प्रोसेस कम्प्लिट भयो। त्यस पछाडि चाहिँ हामी चाहिँ यो डिपेन्डेन्टको हेल्थ इन्सुरेन्सको लागि सिन्छङ गर्न जाने हो। त्यस कारणले चाहिँ यहाँ यहाँनिर मिनन सिन्गो भन्ने अप्सन देख्न सक्नुहुनेछ। र यो मिनवन सिन्गो भित्र पनि तपाईँ यहाँनिर खनगाङ फर्म छिकजक खाइब भन्ने अप्सन देख्न सक्नुहुनेछ, यो भित्र जानु होला है त। अब यसमा गइसके पछाडि अब तपाईँहरूले यहाँ दुई ठाउँमा थोङ्गोइमा चेक लगाउनु पर्ने हुन्छ। यहाँ माथि र तल दुई ठाउँमा थोङ्गोइमा चेक लगाइदिनुहोस् र त्यस पछाडि तपाईँहरू ह्वागिनमा थिच्नु होला। अब ह्वागिनमा थिचिसके पछाडि अब तपाईँहरूको यस्तो इन्टरफेस आउनेछ है त। अब यहाँनिर तपाईँको नेम चाहिँ कोरियन भाषामा देखाउँछ है यो हेल्थ इन्सुरेन्सको चाहिँ। अब अरू डिटेल्सहरू तपाईँको यहाँ देखाइरहेको छ। र अब तपाईँहरूले अरू केही गर्नु पर्दैन, जस्ट अब तपाईँको डिपेन्डेन्ट को हुनुहुन्छ अब उहाँको एलिन कार्ड नम्बर राख्नु होला यहाँनिर। र अब यतानिर संम्यङ भनेको ठाउँमा पनि नेम राख्नु होला, नेम चाहिँ इङ्ग्लिसमै राख्न सक्नुहुनेछ। र अब तपाईँहरूले एलिन कार्ड नम्बर र नेम राखिसके पछाडि तपाईँहरूले यहाँनिर इन्जुङमा थिचिदिनु पर्ने हुन्छ। अब इन्जुङमा थिचिसके पछाडि आल्डिम इन्जुङ वान रे थोइ सुब्निदा भनेर आउँछ, वागिनमा थिच्नु होला। अब त्यस पछाडि चाहिँ अब यहाँनिर खाइबजावै खानगे भनेको छ। अब यो के हो त भन्नेमा चुज गर्नुपर्ने हुन्छ। अब यसमा डिपेन्डेन्ट हो, त्यस कारणले तपाईँहरूले फेउजामा थिचिदिनु होला। र अब त्यस पछाडि नाल्चा इब्रेक भनेको छ। नाल्चा इब्रेक भनेको ठाउँमा तपाईँले जुन दिनमा गर्नुभएको त्यही दिनको डेट राख्न सक्नुहुनेछ है त। अब त्यस पछाडि यतानिर फेरि अर्को ठाउँमा छोइमा थिच्नु होला। छोइमा थिचिसके पछाडि यहाँ सबैभन्दा टपको छोइछो छुइथेकमा थिच्नु होला। र अब त्यस पछाडि अर्को यहाँनिरको यो अप्सनलाई खाली छोडिदिन सक्नुहुनेछ। र अब त्यस पछाडि तपाईँहरू सिधै यहाँ खुक्जक भनेको छ, खुक्जकमा छोइमा थिच्नु होला। यहाँबाट सिधै नेपाल सर्च गरे पनि हुन्छ। र अब तपाईँहरूले यताबाट कोड 148 हान्नुभयो भने पनि ठ्याक्कै नेपाल भनेर आउँछ है। सिधै तपाईँले नेपाल सर्च गर्दा नि भयो, नत्र यो कोड 148 हानिदिनु भयो भने नेपाल आउँछ। अब नेपाल चुज गर्नु होला। अनि छेरी छाग्यक भनेको छ। अब यसमा पनि यसको अर्को कोड छ, यसको चाहिँ F391 भनेर सर्च गर्नु होला। त्यो गरिसके पछाडि त्यस पछाडि यहाँनिर एफटिए थोङफान खाचोक भनेर आउँछ। अनि त्यस पछाडि सिजाक इल भनेको ठाउँमा तपाईँको एलिन कार्ड इस्यु भएको कहिले हो त्यो डेट राख्नु होला। र छुङ्ग्रे इल भनेको ठाउँमा इस्यु यो एलिन कार्ड कहिले एक्सपायर हुने हो त्यहीको डेट राखिदिनुहोस् है त। अब यति गरिसके पछाडि तपाईँको डिटेल्स कम्प्लिट भयो। र अब तपाईँहरूको डिपेन्डेन्ट एकजना वा एकजना भन्दा बढी छ भने यहाँनिर फेउ याङ्जा छुगा भनेर आउँछ। अब तपाईँहरूले अझै दुईजना अथवा तिनजना छ भने यसरी छुगा गर्न सक्नुहुनेछ है। अहिले मैले जस्ट तपाईँहरूलाई एउटा देखाउनको लागि गरेको थिएँ। र अब तपाईँहरूको अर्को पनि डिपेन्डेन्ट छ भने चाहिँ यहाँबाट सर माथि भरे जसरी नै यसमा पनि तपाईँले अर्को डिपेन्डेन्टको सबै डिटेल्स भर्नुहोला। अहिले चाहिँ मैले जस्ट एकजना डिपेन्डेन्टको मात्रै गर्दैछु। र अब माथि सबै डिटेल्स आइसकेको छ। र अब त्यस पछाडि चाहिँ तपाईँहरूको सिन्गोइन छनुवा बनो भनेको ठाउँमा अब तपाईँको सिन्गो गर्ने व्यक्तिको फोन नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर फोन नम्बर राखिदिनु होला। यति गरेर फोन नम्बर राखिसके पछाडि अब तपाईँहरूले सिधै छछाङमा थिचिदिन सक्नुहुनेछ। अब छछाङमा थिचिसके पछाडि तपाईँहरूले छछाङ हाँसिके सुब्निका भनेर आउँछ अनि ओके गरिदिनु भयो भने तपाईँको कम्प्लिट हुन्छ है। अब यति कम्प्लिट भइसके पछाडि अब हाम्रो अर्को इन्टरफेस खुल्नेछ, अर्को यस्तो इन्टरफेस खुल्नेछ। अब तपाईँहरूको यो सबै डिटेल्स देखाएर अब डिपेन्डेन्टको नेम, अब एलिन कार्ड नम्बरहरू सबै यहाँ देखाएको छ यसरी। अब यो इन्टरफेस आउनेछ। र अब तपाईँहरूले यतिमा आइसके पछाडि अब हाम्रो फाइलहरू अघि मैले जुन जुन फाइलहरू चाहिन्छ भनेको थिएँ त्यो फाइलहरू एड गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि चाहिँ तपाईँहरूले फाइल थुङरोक सुछङ भनेको यहाँ अप्सन देख्न सक्नुहुनेछ, यो अप्सनभित्र जानुहोला। अब यसमा गइसके पछाडि तपाईँको यस्तो इन्टरफेस आउनेछ। अब सबैभन्दा फर्स्टमा यहाँ जस्ट एउटा डकुमेन्ट अपलोड गरौँ। सबैभन्दा फर्स्टमा यहाँ 1 नम्बर लेखेको ठाउँमा साझा फोगी भनेको ठाउँमा थिच्नु होला। अब यसमा थिचिसके पछाडि तपाईँले राखेको यो डेस्कटप कुन ठाउँमा त्यो फाइल राख्नु भएको छ त्यो फाइललाई सिलेक्ट गरिदिनु। र अब त्यस पछाडि अरू अरू डकुमेन्टहरू पनि छ, त्यस कारणले चाहिँ त्यो एड गर्नको लागि हेङजुगा भन्ने अप्सन यहाँ टपमा देख्न सक्नुहुनेछ। तपाईँहरू यो हेङजुगा भनेको ठाउँमा जानुहोला। यो हेङजुगामा गएपछि अर्को फेरि 2 नम्बर खुल्छ। यसरी तपाईँहरूसँग कतिवटा डकुमेन्ट छ त्यो सबै डकुमेन्टहरू यो हेङजुगा हेङजुगा गर्दै एड गर्नुहोला। जस्ट मैले यहाँ सबै डकुमेन्ट्सहरू राखेँ। अब यति गरिसके पछाडि अब यहाँ मैले जसरी तपाईँहरूले पनि सबै डकुमेन्टहरू राख्नुहोला। अब सबैभन्दा फर्स्टमा तपाईँको एलिन कार्ड चाहियो, एलिन कार्ड अगाडि पछाडिको एकै ठाउँमा राखिदिँदा हुन्छ। अनि पासपोर्ट, त्यस पछाडि तपाईँको विवाह दर्ता, अनि ओइगुकिन थुङरोक सासिल जोङम्याङ छ, त्यस पछाडि रिलेसनसिप सर्टिफिकेटहरू सबै राख्नुहोला। अब यसरी राखिसके पछाडि अब सबै राख्नुभयो भने तपाईँहरू यहाँ टपमा छछाङ भन्ने अप्सन देख्न सक्नुहुनेछ, यो छछाङमा थिचिदिनु होला। अब यो छछाङमा थिचिसके पछाडि फेरि यस्तो इन्टरफेस आउँछ, सङ्गो फाइलुल थोङरोक आसिके सुब्निका भनेर आउँछ। तपाईँहरूले थोङरोकमा थिचिदिनु होला। अब थोङरोकमा थिचिसकेपछि फेरि अर्को आल्लीमा आउँछ, छछाङ वानरे थोइ सुब्निदा भनेर अब फेरि तपाईहरुले सिधै यहाँनिर वागिनमा थिच्न सक्नुहुनेछ। अब यति गरिसके पछाडि अब तपाईहरुको सबै डकुमेन्ट्सहरू यहाँ अपलोड भएर यसरी देखाएको छ। अब यति गरिसके पछाडि अब हाम्रो डकुमेन्टहरू पनि अपलोड भइसक्यो, डिटेल्सहरू भइसक्यो। अब त्यस पछाडि सिधै तलनिर देख्न सक्नुहुनेछ छनसुन सिनगोस छेजुल भन्ने अप्सन छ, यो अप्सनमा थिचिदिनु होला। अब तपाईहरुले यो अप्सनमा थिच्नुभयो भने अब फेरि तपाईहरुलाई यहाँनिर आल्लिम भनेर आउँछ, फेरि वागिन थिच्नु होला। अब फेरि तपाईहरुले वागिनमा थिचिदिनु होला। अब वागिनमा थिचिसके पछाडि फेरि वान रे थोइसुम्निदा भन्छ, फेरि अर्कोचोटि वागिनमा थिचिदिनु होला। यो दुई ठाउँमा जस्ट वागिन वागिन थिचिदिनु होला। र अब फेरि अर्को इन्टरफेसमा चाहिँ यहाँ के भनेर आयो भन्दाखेरि अब तपाईहरुलाई चाहिँ यो काकाओ टल्कमा म्यासेज आउँछ कि दर्ता भयो कि भएन भनेर। त्यसको लागि चाहिँ तपाईहरुलाई एउटा फोन नम्बर राखिदिनु पर्ने हुन्छ। अब तपाईहरुलाई यस्तो इन्टरफेस आएको छ, जस्ट तपाईहरुले वागिनमा थिचिदिनु होला। वागिनमा थिचेपछि अब तपाईहरुलाई यहाँनिर फोन नम्बर राख्नुहोस् भनेर आउँछ। अब यहाँ तपाईको फोन नम्बर राखिदिन सक्नुहुनेछ। अब तपाईहरुको काकाओ टल्कमा म्यासेज आउने फोन नम्बर यहाँ राखिदिनु होला। फोन नम्बर राखिसके पछाडि तपाईहरुले सिनसङ भन्ने अप्सन छ, यो सिनसङमा थिचिदिनु होला। अब सिनसङ गरिसके पछाडि अब तपाईहरुलाई फेरि अर्को आल्डेमा आउँछ, सिनसङ हाँसिके सुम्निका भनेर आउँछ फोन नम्बरको लागि। फेरि वागिनमा थिचिदिनु होला। वागिनमा थिचिसके पछाडि फेरि यो एसएमएसको लागि पनि छछाङ भइसक्यो भनेर आउँछ है। अब फेरि अर्कोचोटि वागिनमा थिच्नु होला। अब यति गरिसके पछाडि तपाईहरुको यो हेल्थ इन्सुरेन्सको दर्ताको काम सबै कम्प्लिट भइसक्यो। अब तपाईहरुले यो दर्ता गरिसके पछाडि अब तपाईहरुलाई 1 देखि 2 दिनभित्रमा, अब तपाईहरुले फ्याङ्गिलमा गर्नुभयो भने 1 देखि 2 दिनमा यहाँ म्यासेज आइहाल्छ। अब छुमालहरूमा गर्नुभयो भने चाहिँ अलिकति टाइम लाग्छ। सबै कम्प्लिट भइसके पछाडि तपाईहरुलाई काकाओ टल्कमा यहाँ मैले स्क्रिनमा राखे जसरी यसरी तपाईहरुको साथी फर्म चाहिँ दर्ता भयो भनेर म्यासेज आउनेछ। र अब यति म्यासेज आइसके पछाडि अब तपाईहरुको हेल्थ इन्सुरेन्सको लागि दर्ताको काम चाहिँ कम्प्लिट भयो। तपाईहरुले सक्नु भएन र केही हेल्पहरू चाहिन्छ भने तपाईहरुले यहाँ स्क्रिनमा देखिएको फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुनेछ, अथवा मेरो डिस्क्रिप्सनमा पनि फेसबुकको पेजको लिङ्क छ, त्यो लिङ्कमा गएर सिधै म्यासेजहरू पनि गर्न सक्नुहुनेछ है त। तपाईहरुले यति गरेर यो दर्ता गर्नुभयो र तपाईहरुको काकाओ टल्कमा म्यासेज आइसक्यो, यसरी म्यासेज आयो भने चाहिँ अब तपाईहरुको यो फेरि अर्को वेबसाइटबाट चेक गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ inhs.or.kr भन्ने वेबसाइट छ। तपाईहरु यो मैले यहाँ स्क्रिनमा देखिएको वेबसाइटमा जानुहोला र यो चाहिँ अर्को खुकमिन खनगाङ फर्मको वेबसाइट हो। अब उताबाट दर्ता भइसके पछाडि अब फेरि यसको पनि प्रोसेसहरू सेम नै हो। सबैभन्दा फर्स्टमा यहाँनिर लगइन भनेको ठाउँमा जानुहोला र लगइनमा गइसके पछाडि यसलाई पनि फेरि अहिलेको जसरी सेम इन्जोङबाट लगइन गर्न सक्नुहुनेछ। अब त्यसको लागि तपाईहरुले काकाओ टल्कबाट जानुहोला। अब नेम, तपाईको एलियन कार्ड नम्बर र फोन नम्बर राखेर यहाँ छन्जे थोङ्गोमा थिचिदिनु भयो भने अब फेरि काकाओमा इन्जोङ आउँछ अघि गरे जसरी नै। अब सेम तपाईहरुले अहिलेको स्टेप फलो गरेर यसलाई पनि इन्जोङ कम्प्लिट गर्नुहोस् है त। तपाईहरुको यसको पनि इन्जोङ कम्प्लिट भइसकेपछि इन्जोङ वान डेमा थिचिदिनु होला। अब तपाईहरुको लगइन हुन्छ। अब यहाँनिर तपाईको नाम देखाउँछ। अब तपाईहरुको यो नेम देखाएको ठाउँमा जानुहोला र अब त्यस पछाडि त्यसमा जानुभयो भने यहाँनिर माई पेजी देख्न सक्नुहुनेछ। तपाईहरु फेरि माई पेजीमा जानुहोस्। अब माई पेजीमा गइसके पछाडि अब तपाईहरुको हेल्थ इन्सुरेन्सको सबै डिटेल्सहरू यहाँ देखाउँछ है। अब तपाईहरुको डिपेन्डेन्टहरू के छ कसो छ भनेर हेर्नको लागि यहाँनिर छाग्यक साहाङ फोगीमा जानुहोला। यो छाग्यक साहाङ फोगीमा जानुभयो भने अब तपाईहरुको अहिले चाहिँ यो मेरो कुनै पनि डिपेन्डेन्ट नभएको कारणले यहाँ देखाएको छैन। र अब तपाईहरुको कम्प्लिट भइसक्यो भनेपछि अब यहाँ माथिनिर तपाईको नेम हुन्छ, त्यसको तलनिर अब तपाईहरुको कतिजना डिपेन्डेन्टहरू छ त्यो सबै यहाँ देखाउँछ है त। अब तपाईहरुको एक वा एक भन्दा बढी छ भने यहाँबाट सबै दर्ता भएको तपाईहरुले अगाडि जुन नामहरू दर्ता गर्नुभएको थियो त्यही सबै देखाउँछ। अब यति भइसके पछाडि तपाईको सबै कामहरू कम्प्लिट हुन्छ। र अब यसको केही समय पछाडि तपाईहरुको एड्रेसमै खनगाङ फर्मबाट लेटर आउँछ र त्यो लेटर अनुसार अब तपाईहरुको बिल कति आएको छ त्यही बिल अनुसारको पैसा चाहिँ हेल्थ इन्सुरेन्सलाई तिर्नुपर्ने हुन्छ है त। र अब तपाईहरुले त्यो बिल आयो र यसको पेमेन्टहरू कसरी गर्ने हो भन्ने बारेमा थाहा छैन भने त्यसको मैले अलरेडी भिडियो बनाइसकेको छु। अहिले यहाँ माथिनिर त्यो भिडियो आएको छ होला, तपाईहरुले त्यो भिडियो हेरेर अब त्यो खनगाङ फर्मको बिलमा आएको अमाउन्ट कसरी पे गर्ने भन्ने बारेमा थाहा। अब तपाईहरुले यो भिडियो हेर्नुभयो भने डिपेन्डेन्टको हेल्थ इन्सुरेन्सको लागि तपाईहरु आफैले दर्ता गर्न सक्नुहुनेछ। र यो दर्ता गर्नको लागि तपाईहरुलाई ल्यापटप आवश्यक पर्छ, मोबाइलबाट चाहिँ मिल्दैन। अब त्यस कारणले तपाईहरुसँग ल्यापटप छैन अथवा केही प्रब्लमहरू भएको कारणले तपाईहरुले सक्नु भएन र केही हेल्पहरू चाहिन्छ भने तपाईहरुले यहाँ स्क्रिनमा देखिएको फेसबुकमा म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा मेरो डिस्क्रिप्सनमा पनि फेसबुकको पेजको लिङ्क छ, त्यो लिङ्कमा गएर सिधै म्यासेजहरू पनि गर्न सक्नुहुनेछ है त। र अब तपाईहरुसँग ल्यापटपहरू छ भने त यो भिडियो हेरेर मजाले आफैले नै गर्न सक्नुहुनेछ र अब यदि केही प्रब्लमहरू भएको खण्डमा तपाईहरुले म्यासेजहरू पनि गर्न सक्नुहुनेछ है त। हस्, हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस्, धन्यवाद।